लोकदोहोरी गायक नारायण खनाल लेकाली गीतमा भन्दा पनि केही दिन अघि सार्वजनिक भएको अडियो टेपबाट हिट भएका छन्। उनी सङ्गीत क्षेत्रमा 3 दशक बढी बिताए पनि उनका गीत बजारमा चर्चामा थिएनन्। तर बुटवलमा केही दिन अगाडि सार्वजनिक भएको अडियो काण्डले उनी एकाएक बुटवलमा मात्र होइन देश विदेशमा चर्चामा आएका छन्। उनको अडियो प्रकरण प्रदेश नम्बर 5 को सांसदमा समेत प्रवेश गरेको छ। यो अडियो टेप अहिले सामाजिक सञ्जालमा भाइरल छ। उनको यो प्रवृत्तिलाई बजारमा दलहरूको भाइरसको रूपमा चर्चा गरिएको छ। कोरोना भाइरसको चर्चा भएका कारण उनको प्रवृत्तिलाई भाइरससँग तुलना गरिएको हुन सक्दछ। उनको अडियो टेप सार्वजनिक भएसँगै लेकाली प्रवृत्तिका कार्यकर्ताका कारण सरकार बदनाम हुने गरेको समीक्षा हुन थालेको छ। प्रतिपक्षले मात्र होइन, नेकपा भित्रकै कार्यकर्ताले समेत लेकालीलाई कारबाही गर्नुपर्ने माग गर्न थालेका छन्। उनका गीतहरूमध्ये केही वर्ष अगाडि सार्वजनिक भएको रोदी घरमा गाँस र बास गीत औसत रूपमा सफल गीत मानिन्छ। गायनसँगै उद्घोषण कला भएका लेकाली गायन प्रस्तुतिभन्दा हाउभाउले दर्शकको ध्यान खिच्ने गर्दथे। प्रत्यक्ष दोहोरी प्रतियोगिताबाट उनी सङ्गीत क्षेत्रमा प्रवेश गरेका उनको समकक्षीहरू बताउँछन्। बुटवलका कलाकार नारायण खनाल लेकाली र मेला ठेकेदार राजवीर जयसवाल बीच भएको कुराकानी सार्वजनिक भएको थियो। बुटवलमा गत फागुन 21 गतेदेखि 27 गतेसम्म चलेको प्रादेशिक महोत्सव कोरोना संक्रमण खतराको कारण जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बन्द गराएको नभई आफूले प्रदेश सरकारका केही मन्त्री र स्थानीय प्रशासनको सहयोगमा बन्द गराएको उनले अडियोमा सुन्न सकिन्छ। जागिरे समयमा रूपन्देहीको फर्सा टिकटमा बिताएका उनी यस वर्ष उक्त ठाउँमा सञ्चालन भएको मेलाको ठेक्काबाट वञ्चित भएपछि जयसवालसँग रिसिबी बढेको बताइन्छ। त्यसको झोकमा उनले टेलिफोन कुराकानीमा पार्टी, सरकार, शक्ति र धनको रबाफ जयसवाललाई देखाएको हुन सक्ने उनका समकक्षीहरू बताउँछन्। पाल्पा जिल्लाको रामपुरबाट हाल बुटवलको सुक्खानगर बसोबास सरेका लेकाली सेवानिवृत्त प्रावि तहका शिक्षक समेत हुन्। नेपाल सरकारबाट राष्ट्रिय शिक्षा पुरस्कार पाउँदा समेत उनी विवादित बनेका थिए। उनले सार्वजनिक ठाउँमै बुटवलको एक दोहोरी साँझमा शिक्षाका कर्मचारीलाई रमाइलो गराइदिएपछि आफूले पुरस्कार पाएको र पुरस्कार पाउनलाई कायदा जान्नुपर्ने जस्तो विवादित अभिव्यक्ति समेत दिएका थिए। अहिले टेपमै अरबपति बताउने लेकालीको बुटवल, चितवन र काठमाडौँमा समेत घर भएको कलाकारहरू बताउँछन्। केही वर्षअघि बुटवलमा गोधुली रोदी घर सञ्चालन गरेका लेकाली तत्कालीन नेकपा एमाले निकटको जनसांस्कृतिक मञ्चमा आबद्ध भएका थिए। लोक दोहोरी गीत प्रतिष्ठानमा एक पटक केन्द्रीय सदस्य बनेका लेकाली अघिल्लो चुनावमा प्रतिष्ठानको केन्द्रीय उपमहासचिवमा र पछिल्लो पटक सचिव पदमा चुनाव हारेका थिए। अडियोबारे मंगलबार प्रदेश नम्बर 5 को प्रदेश सभामा प्रश्न उठेको छ। प्रदेश सभामा बोल्दै प्रदेश सांसदहरूले सत्ताको आडमा ती कलाकारले धम्क्याएको भन्दै छानबिनको लागि सरकारसँग माग गरेका छन्। प्रदेश सभा बोल्दै प्रदेश सांसद फखरुद्दिन खान र वीरबहादुर राणाले यस विषयमा छानबिन गर्न संसदीय समिति बनाउन माग गरेका छन्। फोन संवाद सार्वजनिक भएसँगै सत्ताको आडमा कम्युनिस्टहरूले कतिसम्म हरकत गर्दा रहेछन् भन्ने पुष्टि भएको प्रदेश सांसद खानले आरोप लगाएका छन्।
माननीय सभामुख महोदय, सत्तारूढ दल निकट एकजना पत्रकार कलाकारको अडियो संवाद सार्वजनिक भएको छ। त्यस सम्बन्धमा केही कुराहरू मैले राख्न चाहन्छु। सत्ता र शक्तिको आडमा अहंकारले भरिएको शब्दावली प्रयोग गर्दै नेपाल कम्युनिस्ट पार्टी समर्थित कलाकारलाई स्टेज र स्पेस नदिएको निहुमा 5 नम्बर प्रदेशको महिला उद्यमीहरूले आयोजना गरेको व्यापार मेलालाई स्थगित गराइएको भन्ने अडियो संवाद अहिले भर्खरै सार्वजनिक भएको छ र त्यसमा प्रयोग गरिएको शब्दावलीहरू प्रमुख जिल्ला अधिकारीलाई थर्काएर, सामाजिक विकास मन्त्री र पर्यटन मन्त्रीज्यूलाई धम्काएर, भन्न लगाएर, प्रेसर दिएर भन्ने जुन शब्दावलीहरू प्रयोग गरिएको छ, यो अत्यन्त चिन्ताको विषय छ, निन्दनीय छ सभामुख महोदय। र यसमा प्रदेश सरकारको मन्त्रीहरूको नाम जोडिनु पनि यो खेदजनक छ। यसको यो तथ्य सार्वजनिक गर्दै यसको छानबिन हुनुपर्दछ सभामुख महोदय।
र अर्को कुरो के भनिएको छ भने हाम्रो सरकार हाम्रो पैसा, त्यो अडियो टेपमा भनिएको छ। पैसा नागरिकको हो र नागरिक यस देशका असल मालिक हुन् र नागरिकले त्यो पैसाको सदुपयोग गर्दै उचित राष्ट्र निर्माणको लागि जनादेश दिएर सरकारमा पठाएको कुरा पनि मैले यहाँ राख्न चाहन्छु। र प्रमुख जिल्ला अधिकारीको अगाडि नै यदि तपाईहरूले यो बन्द गर्नु भएन भने हामीले युवा संघ लगाएर गेट सेट तोडफोड गरिदिन्छौँ भन्ने त्यो कुरो पनि त्यसमा समावेश गरिएको छ। मैले प्रश्न गर्न चाहन्छु सरकारलाई, यो सत्ता र शक्तिको आडमा, बहुमत र दम्भको आडमा राज्य आतंक मचाउने छुट कसैलाई छ सभामुख महोदय? यो प्रश्न मैले।
अर्का प्रदेश सदस्य वीरबहादुर राणाले पनि मन्त्रीहरूको नाम जोडेर मेला नै आफूले बन्द गरिदिएको अडियोमा आएको भन्दै मेला सरकारले कोरोनाका कारण हो कि नेकपा कलाकारले बन्द गराएको हो भन्दै प्रश्न गरेका छन्। उनले थर्काउने व्यक्ति कोरोना भाइरस भन्दा खतरनाक रूपमा प्रस्तुत भएको भन्दै उनीमाथि छानबिन गरेर कारबाही हुनुपर्ने माग गरेका छन्।
एकातिर कोरोना भाइरसका कुरा छ भने अर्को एउटा कोरोना भाइरसकै रूपमा अर्को व्यक्ति कोरोना बनेर आएको चाहिँ छ। यही सन्दर्भमा म भन्न चाहन्छु, अत्यन्तै यो एउटा सम्मानित सदन मार्फत यहाँ केही दिन अगाडि बुटवलमा मेला महोत्सव चलेको चाहिँ थियो। हामीले सुनेका चाहिँ थियौँ, केन्द्रले, प्रदेशले र सबै तपाईँको चाहिँ स्थानीय तहहरूले पनि निर्देशन जारी गरेको चाहिँ छ, वक्तव्य मार्फत विज्ञप्तिहरू चाहिँ फालेको चाहिँ छ कि कुनै पनि सभा समारोह र मेला महोत्सव नगर्ने भनेर। त्यो भन्दा भन्दै पनि तपाईँको यहाँ महोत्सव सुरु भएको रहेछ। अनुमति कहीँ न कहीँबाट दिएर त्यो गरियो होला, तर एकाएक आज एउटा व्यक्ति अत्यन्तै कोरोना भाइरस भन्दा पनि खतरा रूपमा प्रस्तुत भएर आज सिङ्गो यहाँका सरकारलाई, केन्द्रीय सरकारलाई र सिडिओलाई थर्काउने गरी जुन ढङ्गको अडियो बाहिर आएको चाहिँ छ, यो कुरा अत्यन्तै गम्भीर चाहिँ छ। म आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु, भनिएको चाहिँ छ, म अरबपति हो, म अरबपति हो। त्यही अरबपति भएका हिसाबले चाहिँ सिडिओ थर्काइएको हो, अथवा त्यो दलीय शक्ति र दल, मेरो दल सत्तामा छ भन्ने हिसाबले आज उहाँले त्यो दम्म प्रस्तुत गरेको हो। यो विषयमा गम्भीर छानबिन हुन जरुरी चाहिँ छ। यदि साँच्चै त्यो वास्तविक होइन भने आज कुन ढङ्गले त्यो बाहिर आयो? यदि वास्तविक हो भने यसको बारेमा एउटा संसदीय छानबिन समिति हुन जरुरी चाहिँ छ। भनिएको चाहिँ छ, सभामुख र उपमुखका स्वकीय सचिवहरू मेरा तपाईँको चाहिँ भुइँतलामा बस्छन् सम्मका अभिव्यक्तिहरू चाहिँ आउँदै गर्दा हामी आज चाहिँ यत्रो गम्भीर आरोप लगाउँदै गर्दा आज यसलाई हामीले चाहिँ मुख दर्शक र मौन त साधेर बस्न मिल्छ कि मिल्दैन? त्यसैले म आग्रह गर्न चाहन्छु, यो अत्यन्त एउटा कोरोना भाइरस भन्दा पनि बडो खतरनाक ढङ्गले एउटा कोरोनाका रूपमा व्यक्ति आज जसरी आएको चाहिँ छ, म प्रदेश सरकार र प्रदेश सभालाई म भन्न चाहन्छु, यो विषयमा यसको उचित समाधान खोजोस्।
यता प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले बुटवलमा केही दिन अघि सञ्चालन भएको मेला बन्द गर्ने सन्दर्भमा आफ्नो पनि नाम जोडेर आएको प्रति प्रस्ट्याएका छन्। सामाजिक विकास मन्त्री सुदर्शन बरालले मंगलबार प्रदेशसभा बैठकमा सांसदहरूले उठाएको विषयमा जवाफ दिने क्रममा आफ्नो पनि नाम जोडिएको भन्दै प्रस्टाएका हुन्। कलाकार नारायण खनाल लेकालीले मन्त्रीलाई भनेर मैले बन्द गराउन लगाएको हुँ भन्ने बेहोराका अडियो सार्वजनिक भएको थियो। एसआर होटलमा कार्यक्रम भएको बेला केही साथीहरू भेट्न आउनु भएको थियो, जसले मेरो नाम लिनुभएको छ, उहाँले मलाई भेट्नु भएको छैन। मन्त्री बरालले राजनीतिक कारणले मेला बन्द भएको भन्ने आफूहरूलाई नलागेको बताउँदै कोरोना भाइरसको कारण बन्द भएको बताएका छन्। मेला महोत्सव गर्न प्रतिबन्ध लागेको अवस्थामा मेला चलेको होला भन्ने मलाई लागेको थिएन, उनले भनेपछि प्रशासनले बन्द गराएछ। त्यसमा सामाजिक विकास मन्त्री र मन्त्रालयको कुनै संलग्नता वा भूमिका नभएको जानकारी गराएका छन्।